नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइम विशेषमा। म हुँ शिव लम्साल। यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामीले मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गर्ने कोसिस गरेका छौँ। आजको कार्यक्रममा समेटिएको घटना हो कतिपय आपराधिक काण्डका केही प्रश्नहरू लामो समयसम्म अनुत्तरित रहन्छन्। प्रश्नको जवाफ जसलाई थाहा हुन्छ उसले बोल्न नमान्नु वा जानकार व्यक्तिको मृत्यु हुँदा रहस्यमय धेरै कुरा रहेर बस्छ। 33 केजी सुन कहाँ छ? निर्मला पन्तको हत्यारा को हो? जस्ता प्रश्नको जवाफ प्राप्त छैन। 33 केजी सुन प्रकरणमा धेरै प्रहरी अधिकृतहरू तस्करसँग मुछिए। 33 केजी सुन त खासमा एक लहरो मात्रै थियो। त्यो लहरो तान्दा पहरो नै थर्कियो। 10 वर्षको अवधिमा नेपालमा 38 क्विन्टल सुन तस्करी भएको डरलाग्दो तथ्याङ्क सार्वजनिक भयो। हेर्नुहोस् यो रिपोर्ट।
धेरै चर्चा कमाएको 33 किलो सुनकाण्ड पछिल्लो समय सेलाउँदै गएको छ। यो सुनकाण्डमा व्यापारीदेखि प्रहरी अधिकारीसम्म मुछिएका थिए। सुन भरिया सनम साकेको हत्या भएपछि 33 किलो सुनकाण्ड बाहिर आएको थियो। काठमाडौँको मध्य बानेश्वर स्थित रत्नराज्य स्कुल नजिकैबाट सुन हराएपछि उक्त सुन बोक्ने भरिया साकेको हत्या भएको थियो। गिरोहको मुख्य नायके गोरे भनिने चुडामणि उप्रेतीमाथि सनम साकेलाई यातना दिएर हत्या गरेको आरोप लागेको छ। 33 किलो सुन काण्डको छानबिन हुँदै जाँदा यो धन्दामा ठूलो सञ्जाल नै क्रियाशील रहेको तथ्य फेला पर्यो। 33 किलो सुन काण्डमा प्रहरीकै उच्च अधिकारी समेत मुछिएका थिए। गिरोहलाई सहयोग गरेको आरोपमा प्रहरीकै पूर्व डीआईजी गोविन्द निरौला समेत मुछिए। यो प्रकरणमा प्रहरीका एसएसपी दिनेश लोहनी, अर्का एसएसपी श्याम खत्रे, डीएसपी प्रजित केसी, सही बालकृष्ण सञ्जेल लगायतका प्रहरी अधिकारी लगायतलाई विभागीय कारवाहीसम्म गरिएको छ। 33 किलो सुन काण्डमा राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ, बालकृष्ण श्रेष्ठ, कपिलराज पुरी, गोपाल कुमार श्रेष्ठ, दोराम खत्री, सम्वीर प्रसाद तोलाङदे, हेमन्त गौतम, तक्लु भनिने पुण्य प्रसाद लामा, वीरेन्द्रमान श्रेष्ठ, लालबहादुर मगर, राजु महर्जन र भारतीय नागरिक महावीर गोल्यान गिरफ्तार भएका थिए। यो काण्डमा आरके ज्वेलर्सका सञ्चालक राजेन्द्र साके र बाजेका सेकुवाका सञ्चालक चेतन भण्डारी पनि मुछिए। सुन काण्डमा मुछिएका प्रहरीका 4 जना अधिकारीहरू साधारण तारिकमा छुटेका छन्। SSP Dinesh Lohani, SP Vikasraj Khanal, DSP Prajit KC र सही बालकृष्ण सञ्जयलाई सर्वोच्च अदालतले साधारण तारिकमा छाड्ने उच्च अदालत विराटनगरको आदेशलाई सदर गरेको थियो। उनीहरू अहिले नियमित काममा फर्किसकेका छन्। तस्करीको 33 किलो सुन र सनम साके हत्या प्रकरणको छानबिन गर्न बनेको समितिले 2070 साल यता चुडामणि उप्रेतीको समूहले झण्डै 38 क्विन्टल सुन तस्करी मार्फत नेपाल भित्राएको निष्कर्ष निकालेको थियो। सोही आधारमा जिल्ला सरकारी वकिलको कार्यालय मोरङले 9 प्रहरीसहित 63 जना विरुद्ध 17 अर्ब 1 करोड 80 लाख 71 हजार बेगो दावी गर्दै जिल्ला अदालत मोरङमा मुद्दा दायर गरेको थियो। अभियोग पत्रमा गोरेको समूहले झण्डै 33 क्विन्टल सुन तस्करी गरेको आरोप लगाइएको थियो, तर अहिलेसम्म यो सुनकाण्डको 33 किलो सुन भने अझै बरामद भएको छैन।
अब त्यो चाहिँ अनुसन्धानको कुरा तपाईँले अहिले मलाई यतिखेर नसोध्नुहोस्। त्यो अनुसन्धानको पार्टमा प्रवेश गरिसकेको कुरा त्यो पछाडि निक्रियोल आएपछि तपाईँलाई भनौँला।
धेरैको प्रश्न र कौतूहलताको विषय त आखिर त्यो 33 केजी सुन कहाँ पुग्यो? यो प्रश्नको जवाब कसैसँग पनि छैन, किनभने प्रहरी पनि त्यही 33 केजी सुन खोजिरहेको छ। सुन तस्करीका मुख्य व्यक्ति चुडामणि उप्रेतीले पनि त्यही 33 केजी सुन हत्याउने क्रममा सनम साकेलाई यातना दिएका थिए। एकातिर सुन नभेटिनु, अर्कातिर घटनामा मुछिएका व्यक्तिहरू एकपछि अर्को गर्दै मुक्त हुनुले केस सुल्झिने लक्षण भने देखिन्न।
सुन तस्करीको लहर समाउँदै जाँदा ठूला नेताहरू प्रहरीको माथिल्लो तहका प्रहरी अधिकृतहरूसम्म पुगिन्छ भन्ने गरिन्छ। 10 वर्षसम्म 38 क्विन्टल सुन तस्करी हुँदा त्यसबीचका गृहमन्त्रीहरू बेखबर नै थिए होला नि त। राष्ट्रिय अनुसन्धान नेपाल प्रहरीका तत्कालीन महानिरीक्षकहरूले यो धन्दाबारे सुइको नै पाएनन्। तपाईँ तल तलबाटै मात्र यस्तो भयो भन्ने कुरामा विश्वास गर्नुहुन्छ? क्विन्टलका क्विन्टल सुन ओसार पोसार हुने अनि माथिल्लो तहका अधिकारीलाई थाहा नहुने भन्ने हुँदैन। यसकारण पनि सुनको मामिलामा केही गम्भीर र डरलाग्दो छ भन्न सकिन्छ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ सुन तस्करीका बारेमा। केही महिना यता नेपालमा सुन बरामदका खबर कम सुनिएका छन्। यसका स्पष्ट दुई कारण हुन सक्छन्। पहिलो त नेपालमा सुन तस्करी कम भएको छ। अर्को हो तस्करी त भइरहेको छ तर प्रहरीले पक्राउ गर्न सकिरहेको छैन। कुरा नलुकाई भन्नुपर्दा तलदेखि माथिल्लो तहसम्मको मिलेमतोमा नेपालमा सुन तस्करी हुने गर्थ्यो। मिलेमतो नभई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यति ठुलो परिणाममा सुन तस्करी हुन सक्ने थिएन। 5 वर्ष यता मात्रै प्रहरी आफैले पनि 5.5 क्विन्टल सुन बरामद गर्यो। बरामद गरेकै सुन यो परिणाममा ऊ राखेको छ भने बरामद नभएको सुन कति होला? हेर्नुहोस् यो रिपोर्ट।
नेपालमा सुन तस्करी र सुन बरामद हुनु कुनै नौलो कुरा रहेन, किनकि दर्जनौं पटक किलोका किलो सुन बरामद भएका छन् र सुन तस्करमा संलग्न भएको आरोपमा थुप्रै व्यक्ति पनि पक्राउ परेका छन्। पक्राउ परेका व्यक्तिको संख्या र बरामद सुनको परिमाणलाई हेर्दा नेपाल सुन तस्करहरूको लागि मुख्य हब बन्दै गएको देखिएको छ। तस्करीमा संलग्न भरिया पक्राउ गर्ने तर मुख्य अभियुक्तहरू पक्राउ नपर्दा सुन तस्करी रोकिन नसकेको अनुमान छ। सुन तस्करी गर्ने गिरोहका मुख्य नायके पक्राउ नपर्दा तस्करी रोक्ने कार्यमा चुनौती थपिँदै गएको छ। प्रहरीले किलोका किलो सुन बरामद गर्छ, सुन तस्करीमा संलग्न भएको आरोपमा थुप्रै व्यक्ति पक्राउ गर्दै सार्वजनिक गर्दै पनि गर्छ, तर सुन तस्करी किन रोकिन सकेको छैन? सुन तस्करीमा संलग्न भरिया मात्रै पक्राउ पर्ने तर मुख्य व्यक्ति पक्राउ नपर्दा तस्करी नरोकिएको आम बुझाइ छ।
होइन, यसमा तपाईँको सबै खाले व्यक्तिहरू छन्। यो सुन भनेको, सुनको तस्करी भनेको अर्गनाइज हिसाबले हुन्छ। अर्गनाइज हिसाबले हुने भएको हुनाले हामीले कहिले कहिले मुख्य व्यक्ति यहीँ होला भन्दाखेरि त्योभन्दा परतिर पनि मुख्य व्यक्ति लगानीकर्ता बसिराखेको हुनसक्छ। किनभने लेयर लेयरमा हुन्छ यसका तस्करहरूमा काम सम्हाल्ने व्यक्तिहरू लेयर लेयरमा हुन्छन्। त्यसले कति लेयरबाट चलिरहेछ भन्ने कुरा अनुसन्धानको विषय हुन्छ, होइन। त्यसैले यसमा पक्राउ परेकोमा कतिपय हामीले फर्स्ट मेन पनि पक्रेका छौँ, कतिपय चाहिँ सेकेन्ड क्याटेगोरीका, थर्ड क्याटेगोरीका अथवा थर्ड लेयरमा बसेका, सेकेन्ड लेयरमा बसेकाहरू पनि पक्राउ परेका छन्, होइन। जो पक्राउ परेर जो क्यारी गरिराखेका हुन्छ त्यो कहिले कहिले सेकेन्ड लेयरको पनि हुन्छ, कहिले थर्ड लेयरको, कहिले कहिले फोर्थ लेयरको, कहिले फिफ्थ लेयरको पनि हुनसक्छ। किनभने यो अर्गनाइज रूपमा हुने क्राइम हो। जसले लगानी गर्छ, जसले व्यापार तस्कर गरिरहेको छ त्यसले तल भरियासम्मलाई त्यो व्यक्ति भन्ने भरियालासम्मलाई थाहा नहुनु पनि सक्छ। त्यसले यो अनुसन्धानको क्रममा हामीले पत्ता लगाउने हो। यसमा अहिले हामीले पक्राउ परेका व्यक्तिहरूबाट चाहिँ तपाईँको भरिया भएर बोक्ने, जो बोक्ने हो, क्यारी गर्ने हो, क्यारी गर्नेदेखि जो मेन लगानीकर्ता हो ती व्यक्ति समेत हामीले पक्राउ गरेका छौँ।
गएका 5 वर्ष यता मात्रै प्रहरीले 538 किलो सुन बरामद गरेको छ।
अहिले हामीले सुनको डाटाको हिसाबले हेऱ्यो भने 71-72मा सबैभन्दा बढी 111 किलो सुन हामीले बरामद गरेका थियौँ। त्यस्तै 72-73मा 68 किलो, 73-74मा 91 किलो, 74-75मा 179 किलो र अहिले 75-76मा 89 किलो अहिले बरामद गरिसकेका छौँ। अहिले केही डाटाहरू, नयाँ डाटाहरू आउनु बाँकी छ, केही किलो थपिन सक्छ। यो हिसाबले भने 5 आर्थिक वर्षमा हामीले 538 किलो सुन बरामद गरिसकेका छौँ र यो 538 किलो सुन बरामद गर्दाखेरि झन्डै 388 जना व्यक्तिहरू पक्राउ परेका छन्।
त्यो सुनको मूल्य मात्रै 3 अर्ब 22 करोड 74 लाख 62 हजार रुपियाँ हुन आउने प्रहरी बताउँछ। सुन ओसार पसारमा संलग्न भएको आरोपमा 388 जनालाई पक्राउ गरेर मुद्दा चलाइएको छ। पक्राउ पर्नेमा 43 जना महिला, 267 जना पुरुष र 78 जना विदेशी रहेको प्रहरीले जानकारी दिएको छ। आर्थिक वर्ष 71-72 सालमा मात्रै 111 किलो अवैध सुन बरामद भयो। त्यस्तै 74-75 सालमा 179 किलो अवैध सुन बरामद भयो। यी दुई आर्थिक वर्ष बाहेक पनि हरेक वर्ष दर्जनौं किलो सुन बरामद भएको छ। नेपाल सुन तस्करको ट्रान्जिट बन्दै गएको देखिन्छ।
अब तपाईँलाई नेपाललाई ट्रान्जिट पनि भन्दिनँ म, किनभने नेपालले राम्रोसँग सुन तस्करहरूलाई समातिराखेको छ, यस अवैध सुनहरू समातिराखेको छ। त्यो मानेमा हामीले ट्रान्जिट भन्न पनि मिल्दैन होइन। सुन बजार भनौँ भने नेपालमा त्यस्तो सुन खपत पनि हुँदैन। फेरि खपत भएर एकदम नेपालमा जति सुन अहिले तस्करी भइरहेको छ त्यो नेपाल बजारमै खपत हुने पनि होइन। नेपालबाट चाहिँ बाहिर मुलुकहरूमा जान्छ, जुन किलोमा झन्डै झन्डै तपाईँको एक किलोमा झन्डै झन्डै अहिले 4 देखि 5 लाख रुपियाँसम्म प्रफिट छ भन्ने नि गरिन्छ सुन तस्करी गर्दाखेरि।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबैभन्दा ठूलो परिमाणमा सुन भित्रिने गरेको देखिन्छ। विमानस्थलमा नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी लगायतका 5 तहको सुरक्षा संयन्त्र क्रियाशील हुन्छ। तर ती सबैलाई मिलाएर त्रिभुवन विमानस्थलबाट सुन तस्करी हुने गरेको थियो। तस्करहरूबीच भागबण्डा नमिल्दा एकले अर्काको हत्यासम्म गर्ने घटना विगतमा भए। सनम शाक्यको हत्याको कारक पनि त्यही थियो। एक व्यक्तिको हत्या कसैले आत्महत्याको विकल्प रोजेपछि मुद्दा संवेदनशील बन्यो र प्रहरीमा पनि गहिरो अनुसन्धान गर्नुपर्ने बाध्यता आइपर्यो। प्रहरीले भने संगठनको क्रियाशीलताकै कारण तस्करहरू पक्राउ परेको दावी गरेको छ।
होइन, सबै त्यस्तो हुँदैन। सुरक्षा निकायको क्षमताले पनि त यो चिजहरूको सूचना ल्याउँछ नि, सबै त्यस्तो हुँदैन। कतिपय अवस्थामा तपाईँले भनेको कुरा जस्तो उनीहरूको पार्टनरको बिचमा भएको खटपटले अथवा पार्टनर कहिलेकाहीँ फुटिदिएको कारणले अथवा कुनै कुनै क्यारी गर्ने मान्छे को कारणले पनि सूचना आउँछ। तर हाम्रै नेटवर्कले पनि सूचना आउँछ नि, हामीले पनि खोजिराखेका हुन्छौँ। सुरक्षा निकायले पनि आफ्नो सूचनाको लागि यो क्षेत्रमा यस्तो क्रियाकलाप भइराखेको छ भने चाहिँ आफ्ना जनशक्तिहरू परिचालन गरिराखेको हुन्छ। त्यसैले त्यो एक चिज मात्रै होइन।
सुन तस्करीमा आखिर त्यस्तो धेरै के फाइदा हुन्छ र तस्करहरू यो कारोबारमा क्रियाशील हुन्छन्? 1 केजी सुन तस्करी गर्दा कति फाइदा हुन्छ? यो प्रश्न पनि महत्त्वपूर्ण छ।
माथिदेखि तलसम्म पक्का सेटिङ नमिलाएसम्म कसैले पनि किलोको किलो सुन बोकेर वारपार गर्ने हिम्मत गर्दैन। हालको बजार भाउ अनुसार पनि 1 केजी सुन 65 लाख पर्दछ। प्रहरीको आँखा छलेर 65 लाखको सुन फुत्काउने दुस्साहस कसैले गर्दैन। नाफा हुँदा 2-4 लाख हुने, पक्राउ पर्दा लाखौंको सुन गिरफ्तारी र सजाय हुने देखि कसैले पनि यस्तो जोखिम उठाउँदैनन्। थप चर्चा सहित उपस्थित हुने नै छौँ। फेरि लिउँ एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ सुन तस्करीका बारेमा। परापूर्व कालदेखि नै पहिलो धातु सुनमाथिको मानिसको विश्वास उत्तिकै छ। सुन सम्पत्तिको एक राम्रो स्वरूप हो। सुनप्रतिको विश्वास कम बेसी भएको छैन। पहिले पहिले त राष्ट्र ब्याङ्कहरूले पनि सुन धितो राखेर नोट निष्कासन गर्थे। आजकल सरकार आफै जमानी बस्न थालेको छ। सुनको अवैध कारोबारबाट आखिर फाइदा कति हुन्छ त? हेर्नुहोस् यो रिपोर्ट।
तोकिएको राजस्व तिरेर नेपालमा वैधानिक तवरबाट सुन आयात गर्न पाइन्छ। व्यावसायिक र व्यक्ति विशेषलाई पनि तोकिएको परिमाणमा नियमसम्मत सुन ल्याउन पाइन्छ। तर कानुनले तोके भन्दा बढी वा विधि र प्रक्रिया विपरीत सुन ल्याउनेहरूको मनोबल बढ्दै जाँदा सुनमा ठूला तस्करहरूको जन्म भएको छ।
सुन तस्करीमा ठूला माछाहरू सक्रिय रहेको भन्दै तत्कालीन गृहमन्त्री कृष्णबहादुर महराले यो धन्दामा नेपालमा विशिष्ट व्यक्तिहरूको पनि संलग्नता रहेको संकेत गरेका थिए। सुन तस्करी हुनुपर्ने खास कारण के हो त? यो विषयमा पनि विवाद र रहस्य मिसिएको दावी गरिन्छ। कालोधन ओसार पसार गर्न सुनको प्रयोग भएको बताइन्छ। मुद्रा ओसार पसारमा बढी झन्झट र कानुनी उल्झन हुने भएका कारण कालो धनलाई यताबाट उता, उताबाट यता गर्न सुन एक सजिलो माध्यम भएको छ।
अब तपाईँको यो सुन तस्करी मुख्यतः प्रोफिटको हिसाबले गर्ने हो, होइन? अनि सुन तस्करी प्रोफिटको हिसाबले नै हुन्छ र सुन तस्करीमा कालो धन जोसँग बढी हुन्छ त्यसैले फेरि लगानी गर्छ। त्यसैले जहाँ तस्करी हुन्छ, जहाँ करप्सन हुन्छ, जहाँ कालो धन बढी हुन्छ त्यस्तो सेक्टरहरूमा यस्तो क्रियाकलापहरू, यस्ता अपराधहरू बढ्छन्। र यस्ता अपराधहरू बढ्दै गएर तस्करीहरू बढ्दै गयो, कालो धनहरू बाहिर निस्किँदै गयो भने त्यसैले फेरि अरू आपराधिक क्रियाकलापहरू जन्माउँछ, सङ्गठित अपराधहरू हुन्छन्, होइन? त्यसैले विभिन्न किसिमका ठुल्ठुला क्राइमहरू पनि हुन्छन्,
हालसालकै सुनको मूल्यलाई आधार मान्ने हो भने 1 केजी सुन 60 लाख रुपियाँ बराबरको हुन्छ। 60 लाख रुपियाँ ओसार पसार गर्न व्यावहारिक रूपले असम्भव नै हुन्छ। त्यसमाथि यो रकम अवैध वा कालो धन हुँदा त जुनसुकै ठाउँमा प्रहरीले जफत गर्न सक्छ। तर 60 लाखको सट्टा सानो सुनको डल्लो वारपार गर्न सजिलो हुन्छ। यसरी कालो धन ओसार पसारमा सुन प्रयोग भएको अनुमान गरिन्छ। अर्कोतर्फ भुक्तानीका लागि पनि सुनको प्रयोग भइरहेको छ भन्ने केही आधारहरू पनि छन्। लागु औषध, हात हतियार आदिको भुक्तानी गर्नुपर्दा त्यस्तो कारोबार ब्याङ्किङ प्रणाली मार्फत गर्न सकिन्न। नगद नै एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सम्भव पनि हुँदैन। त्यसका लागि नगदको सट्टा सुनमै भुक्तानी सम्भव हुन्छ। नगदको सट्टा सुन दिँदा पाउनेलाई पनि कुनै समस्या हुँदैन। अर्थात् आर्थिक लेनदेनमा सुनको प्रयोग भइरहेको विषयलाई सजिलै नकार्न सकिन्न। कालो धनलाई सेतो बनाउने एक माध्यमका रूपमा सुनको प्रयोग भइरहेको पनि छ।
होइन? त्यही प्रोफिटको लागि सुनमा चाहिँ लगानी भइराखेको छ। त लगानी फेरि यत्रो रिस्क लिएर लगानी किन हुन्छ, त्यो तपाईँलाई प्रश्न उठ्न सक्छ कि त्यो लगानी हुने पैसा पनि फेरि इलिगलै हुन्छ, इलिगलै भइराखेको हुन्छ। लिगल मनीले यत्रो ठुल्ठुलो अवैध धन्दामा लगानी हुँदैन। त्यसैले तपाईँको यस्ता इलिगल क्रियाकलाप बढ्दै गयो भने भोलि आतङ्ककारी गतिविधि बढ्ने, ठुल्ठुला अपराधहरू बढ्ने सम्भावना हुन्छ। त्यसैले यो चिजलाई हामीले गम्भीर रूपमा लिएका हुन्छौँ र यसलाई रोक्नुपर्छ भनेर हाम्रो प्रहरी, नेपाल प्रहरीकै हिसाबले हेऱ्यौँ भने हाम्रो साधन स्रोत, जनशक्ति सबै यसमा खर्चिराखेकै हुन्छौँ हामीले।
अर्कोतर्फ 1 किलो सुन आयातमा 4,20,000 रुपियाँ भन्सार तिर्नु पर्दछ। तस्करहरूले भन्सार तिर्ने कुरै भएन। सो 4,20,000 रुपियाँ थप फाइदा भयो। एकातर्फ आफूसँग भएको कालो धनलाई आर्थिक लेनदेनमा प्रयोग गर्नु र भन्सार छल्दा आउने नाफाका कारण सुनको तस्करी बढिरहेको जानकारहरू बताउँछन्। राजस्व छलेर हुने फाइदा मात्रैका लागि यो कारोबार भइरहेको हो त? वास्तवमा यो सम्भावना केही कमजोर पनि छ, किनभने 60 लाखको सुनमा 4 लाख राजस्व छलीबाट प्राप्त हुँदा प्रहरी सेटिङ भरियामा सुन व्यापारीहरूसँगको व्यापारमा केही रकम खर्च हुन्छ। 1 केजीमा सबै खर्च कटाएर 2 लाख नै नाफा कमाउन सक्दा पनि त्यो 5% पुग्दैन। 5% पनि नाफा नहुने कारोबारमा मानिसहरूले यति ठुलो जोखिम उठाएर लगानी गर्दैनन्। कुनै जोखिम नहुने कतिपय अन्य कारोबारमै 5% भन्दा बढी मुनाफा हुने गर्छ।
सुनको कारोबार राजस्व छलेर मुनाफा कमाउने उद्देश्यले मात्र भइरहेको छैन। कालो धन ओसार पसारका लागि, लागु औषध, हात हतियार आदिको भुक्तानीका लागि पनि सुन प्रयोग गर्न थालिएको छ। त्यसमाथि तस्करीमा नेपाली सुरक्षा संयन्त्रको विगतमा संरक्षण पनि गरेको देखियो। तस्करीहरूले सुरक्षा संयन्त्रका तलदेखि माथिल्लो तहसम्म प्रभावमा राखेर यो धन्दा सञ्चालन गर्दै आएको थियो। फलस्वरूप 38 क्विन्टल सुन वारिपारी हुन सक्यो। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।